जोड्न गइरहेको छु र यो मुक्तक र गजल वाचनको कार्यक्रमलाई सहजीकरण गरिदिनु हुन, अगाडि बढाइदिनु हुन झरना साहित्यिक परिवार मकवानपुरका कार्य समिति सदस्य अमृता लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अबको पालो अमृता लामिछाने। अमृता
सम्पूर्णमा साहित्यिक नमन। बकैया कला-साहित्यिक महोत्सव 2078 विविधता दिने क्रममा कृति विमोचन, खैजडी भजन अनि लोक नृत्य, स्काउट नृत्य आदि आदि कार्यक्रमहरूलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। अब अहिलेको कार्यक्रम भनेको चाहिँ मुक्तक गजल गायन कार्यक्रमलाई लिएर म अमृता लामिछाने हजुरहरूको माझ उपस्थित भइसकेको छु। आजको यस कार्यक्रममा चाहिँ मुक्तक वाचक, आजको यस मुक्तक गजल गायन कार्यक्रम, मुक्तक वाचक एवं गजल गायन कार्यक्रमका अभिभावकत्व ग्रहण गरिदिनु हुन देवराज तिवारीज्यूलाई स्टेजमा आउनुहुन अनुरोध गर्न चाहन्छु। स्याङ्जाबाट हुनुहुन्छ मनोज पोखरेल हुनुहुन्छ मकवानपुरबाट, मिलन समीर हुनुहुन्छ स्याङ्जाबाट, मेनो तिमल्सिना हुनुहुन्छ मकवानपुरबाट, विष्णु विवश पोखरेलज्यूको मुक्तक हामीले हिजो सुन्यौँ।
किताबका सर्जक लेखक हुनुहुन्छ। उहाँले आफ्ना महत्त्वपूर्ण केही कृतिहरू हामीलाई हस्तान्तरण गर्नुभएको छ। यो पुस्तक प्रदर्शनीमा रहनेछ र उहाँले आफ्ना कृतिहरू हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई हार्दिक आभार दिउँ, हामी ताली बजाउँ जोरदारसँग। उहाँलाई विशेष धन्यवाद छ। मुनादिनले पनि गर्नुभयो। त्यसै गरी अतिथि आसन ग्रहणकै हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म क्रमशः सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र किताब पनि ऋषिकेश सरको किताबहरू हस्तान्तरण गर्नुभएको सरले पुस्तक हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनु होला। संस्मरणकार हुनुहुन्छ अरुण खतिवडाज्यू।
धन्यवाद। यसै गरी कालीकोटबाट हुनुहुन्थ्यो है ध्रुव सञ्जेलजी, मैले स्याङ्जाबाट भने माफी चाहन्छु। यसै गरी आफ्नो मुक्तक वाचन गर्न आफ्नो मुक्तक लिएर आउँदै हुनुहुन्छ ध्रुव सञ्जेल कालीकोटबाट र तयारी अवस्थामा रहनुहुनका लागि मनोज पोखरेल सरलाई अनुरोध गर्न चाहेँ।
कोटबाट यहाँहरूलाई थाहा नै छ, दुर्गम जिल्ला, कर्णालीकै विकट भनौँ न अझै अरू जिल्लाको तुलनामा कालीकोटबाट मेरो बसाइ चाहिँ चितवन भएको हुनाले यहाँ हेटौडाको पनि स्पर्श गर्न पाएको छु। यहाँहरू समक्ष पनि कालीकोटबाट केही आफ्ना मुक्तकहरू सुनाउन पाएकोमा एकदम खुसी व्यक्त गर्दै धेरै नबोलिकन म आफ्ना मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु। पहिलो मुक्तक यसरी सुरु हुन्छ। गर्दा पनि पुरै जिन्दगी अर्पण बुझ्न सकिएन, गर्दा पनि पुरै जिन्दगी अर्पण बुझ्न सकिएन, जिन्दगीको कुनै पल कुनै क्षण बुझ्न सकिएन। गर्दा पनि पुरै जिन्दगी अर्पण बुझ्न सकिएन, जिन्दगीको कुनै पल कुनै क्षण बुझ्न सकिएन। कैयौँ परिणामहरूको कारण बुझियो विज्ञान पढेर, म आफू विज्ञानको विद्यार्थी हुँ। कैयौँ परिणामहरूको कारण बुझियो विज्ञान पढेर, तर आफ्नै मन दुख्नुको कारण बुझ्न सकिएन, तर आफ्नै मन दुख्नुको कारण बुझ्न सकिएन। यसै गरी अर्को मुक्तक सुनाउँछु। दोस्रो मुक्तक, कसरी हुन्छ यहाँ मान्छेको क्षमताको मापन कसरी हुन्छ र क्षमता पत्ता लगाउन अध्यापन कसरी हुन्छ? यहाँ मान्छेको क्षमताको मापन कसरी हुन्छ र क्षमता पत्ता लगाउन अध्यापन कसरी हुन्छ? म लजाउँछु, म लजाउँछु गाउँको गुन्द्रुक र आटोको प्रचार गर्न। यहाँ मान्छेको क्षमताको मापन कसरी हुन्छ र क्षमता पत्ता लगाउन अध्यापन कसरी हुन्छ? म लजाउँछु गाउँको गुन्द्रुक र आटोको प्रचार गर्न, तर यो बजारमा शरीर बेच्ने विज्ञापन कसरी हुन्छ? यसै गरी अर्को मुक्तक रहेको छ, तेस्रो मुक्तक। अचेल मलाई भुल्ने गरेर प्यार कसले दिएको छ? अचेल मलाई भुल्ने गरेर प्यार कसले दिएको छ? मर्छु भन्थ्यौ म बिना बाँच्ने आधार कसले दिएको छ? अचेल मलाई भुल्ने गरेर प्यार कसले दिएको छ? मर्छु भन्थ्यौ म बिना बाँच्ने आधार कसले दिएको छ? छुट्ने बेला कदापि आँखा अगाडि पर्दिन भन्थ्यौ, छुट्ने बेला कदापि आँखा अगाडि पर्दिन भन्थ्यौ, फेरि सपनीमा आउने अधिकार कसले दिएको छ? यसै गरी चौथो मुक्तक।
थाहा छैन खै के सम्झेर खान खोज्दैछन्, थाहा छैन खै के सम्झेर खान खोज्दैछन्, आफ्नो भागमा मात्रै फाइदा देखेर खान खोज्दैछन्। थाहा छैन खै के सम्झेर खान खोज्दैछन्, आफ्नो भागमा मात्रै फाइदा देखेर खान खोज्दैछन्। अरू देशले उत्पादन बेचेर आयस्रोत बढाउँछन्, अरू देशले उत्पादन बेचेर आयस्रोत बढाउँछन्, दलालहरू देश बेचेर खान खोज्दैछन्, दलालहरू देश बेचेर खान खोज्दैछन्। यसै गरी अन्तिम मुक्तक रहेको छ। म कर्णालीबाट प्रतिनिधित्व गर्दै गर्दा त्यहाँको मौलिकपन पनि हिजो पनि भयो, स्थानीय साहित्यमा स्थानीय रङ भन्ने विषयमा बहस हुँदै गर्दा मैले पनि आफ्नो स्थानीय रूप भाषामा केही अरू केही लेख्न नसके पनि मुक्तकलाई, लेखेकै मुक्तकलाई पनि स्थानीय भाषामा ढालेर मात्रै गरेको छु। त्यहीँको भाषामा नलेखे पनि नियमबद्ध अब के हुन्छ त्यो व्याकरणमा नभए पनि मैले आफूले लेखेको एउटा मुक्तकलाई हाम्रै आफ्नै भाषामा प्रस्तुत गर्ने जमर्को गरेको छु। कस्तो लाग्छ? बोकिकन मात्रै रुपियाँका भारी खुसी कहाँ मिल्लो छ, बोकिकन मात्रै रुपियाँका भारी खुसी कहाँ मिल्लो छ, भोगिकन ढुङ्गो ढुङ्गो भोगिकन ढुङ्गो भेटिकन पुजारी खुसी कहाँ मिल्लो छ, बोकिकन मात्रै रुपियाँका भारी खुसी कहाँ मिल्लो छ, भोगिकन ढुङ्गो भेटिकन पुजारी खुसी कहाँ मिल्लो छ, खुसी हुनलाई मनैदै, खुसी हुनलाई मनैदै भलो चिताउनु पर्छ, खुसी हुनलाई मनैदै भलो चिताउनु पर्छ, फुल चुडिकन ढुङ्गा न सिगारी खुसी कहाँ मिल्लो छ, फुल चुडिकन ढुङ्गा न सिगारी खुसी कहाँ मिल्लो छ। धन्यवाद।
सञ्जेलज्यूलाई आफ्नो 5 मुक्तकहरू राखेर गइसक्नु भएको छ। यसै गरी आफ्नो मुक्तक लिएर आउँदै हुनुहुन्छ मनोज पोखरेल सर मकवानपुरबाट हुनुहुन्छ। यसै गरी तयारी।
धन्यवाद कार्यक्रम सञ्चालिका ज्यूलाई। सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै म सिधै मुक्तकतिर लागेँ। मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ। धुलो हुनै ठिक छ बरु माटो हुनै ठिक छ, तिमीले नै कुल्ची हिँड्ने बाटो हुनै ठिक छ। धुलो हुनै ठिक छ बरु माटो हुनै ठिक छ, तिमीले नै कुल्ची हिँड्ने बाटो हुनै ठिक छ। एकै वचन बोल्ने फुर्सद नभइदिँदा तिमीसँग, एकै वचन बोल्ने फुर्सद नभइदिँदा तिमीसँग, यस्तो लाग्छ बरु साँच्चै लाटो हुने ठिक छ। दोस्रो मुक्तक, तिम्रै घरको बाटो हुँदै झरिरहन मन लाग्छ, सधैँ तिम्रो नजर सामु परिरहन मन लाग्छ। तिम्रै घरको बाटो हुँदै झरिरहन मन लाग्छ, सधैँ तिम्रो नजर सामु परिरहन मन लाग्छ। आँखा बन्द गर्न लगाई चुमेकी थियौ पहिलोचोटि, आँखा बन्द गर्न लगाई चुमेकी थियौ पहिलोचोटि, त्यसैले त आँखा चिम्म गरिरहन मन लाग्छ। तेस्रो मुक्तक, म टिचिङ गर्छु, त्यही सन्दर्भलाई जोडेको मैले। किताब कपी मात्रै होइन हातमा पनि केर्नेलाई, यसो गर भन्दा उसो गर्ने र नटेर्नेलाई। किताब कपी मात्रै होइन हातमा पनि केर्नेलाई, यसो गर भन्दा उसो गर्ने र नटेर्नेलाई, के भनेर सम्झाउ मैले पढाउँदै गर्दाखेरि, देवी दाजु के भनेर सम्झाउ मैले पढाउँदै गर्दाखेरि, के भनेर सम्झाउ मैले पढाउँदै गर्दाखेरि, ध्यान दिएर किताब होइन मलाई मात्रै हेर्नेलाई। मेरो चौथो मुक्तक, म पहिलोचोटि बकैया हिजो आइपुगेँ, हिजो त गर्ने कोसिस मात्रै गरेको छु। बकैयाको मूलको चिसो पानी मन पर्यो, प्राकृतिक सुन्दरताको खानी मन पर्यो। बकैयाको मूलको चिसो पानी मन पर्यो, प्राकृतिक सुन्दरताको खानी मन पर्यो। न्यानो माया आत्मीय साथ मिठो बोली वचनसँगै, न्यानो माया, आत्मीय साथ, मिठो बोली वचनसँगै स्याङ्जालीलाई बकैयावासीको बानी मन पर्यो, स्याङ्जालीलाई बकैयावासीको बानी मन पर्यो। अन्तिम मुक्तक, यो पनि बकैयाको अनुभूति हो। पहिलोचोटि बकैया आए यस्तो लाग्न थाल्यो, स्वर्गको यो टुक्रै हो कि जस्तो लाग्न थाल्यो। पहिलोचोटि बकैया आए यस्तो लाग्न थाल्यो, स्वर्गको यो टुक्रै हो कि जस्तो लाग्न थाल्यो। मन नपर्ने केही भएन मलाई अब बकैयाको, मन नपर्ने केही भएन मलाई अब बकैयाको। हजुरहरूलाई स्याङ्जाले चाहिँ कस्तो लाग्न थाल्यो? धन्यवाद।
धन्यवाद। यो दुनियाँ मेरो जी कता जानुभयो सुन्नु है। यो दुनियाँ मेरै पछि हुने बनाउने छु, पल पल मेरै तस्बिर छुने बनाउने छु। यो दुनियाँ मेरै पछि हुने बनाउने छु, पल पल मेरै तस्बिर छुने बनाउने छु। बगरको ढुङ्गा सम्झी फालिदियो मनबाटै, बगरको ढुङ्गा सम्झी फालिदियो मनबाटै, बगरको ढुङ्गा सम्झी फालिदियो मनबाटै। पर्ख तिमीलाई मेरै यादमा रुने बनाउने छु, पर्ख तिमीलाई मेरै यादमा रुने बनाउने छु। मेरो चौथो मुक्तक। धनभन्दा विद्या ठुलो घोकेकै हो मैले, धनभन्दा विद्या ठुलो घोकेकै हो मैले, नाराबाजी लाउँदै झन्डा बोकेकै हो मैले। पैसा तिर्न नसकेर पाठशालामा हिजो, पैसा तिर्न नसकेर पाठशालामा हिजो, पैसा तिर्न नसकेर पाठशालामा हिजो, धनकै कारण आज पढाइ रोकेकै हो मैले, धनकै कारण आज पढाइ रोकेकै हो मैले। र मेरो अन्तिम मुक्तक। बाँधिएको डोरी पनि आफै फुक्न थाल्यो, बाँधिएको डोरी पनि आफै फुक्न थाल्यो, सपनीमा सन्तासले बाटो ढुक्न थाल्यो। मनदेखि मनसम्म जोडिएकैले हुन सक्छ, मनदेखि मनसम्म जोडिएकैले हुन सक्छ, मनदेखि मनसम्म जोडिएकैले हुन सक्छ। बर ढलेको दिनदेखि पिपल सुक्न थाल्यो, बर ढलेको दिनदेखि पिपल सुक्न थाल्यो। धन्यवाद।
धन्यवाद। मेनु तिमल्सिनाज्यूले आफ्नो 5 मुक्तकहरू राखेर जानु भइसक्यो। यसै गरी आफ्नो मुक्तक लिएर हामी यसै गरी मुक्तक वाचनको अन्तिम वाचक हुनुहुन्छ सानु खनालज्यू। उहाँलाई आफ्नो मुक्तक राखिदिनु हुन अनुरोध गर्दै तयारी अवस्थामा स्टेजमा आएर बसिदिनु हुन कि
बोलाउनु भयो, बोलाउन त बोलाउनु भयो, आउन सकुला नसकुला। बोलाउन त बोलाउनु भयो, आउन सकुला नसकुला, ठ्याक्कै मिलाएर कुरो बताउन सकुला नसकुला। दिँदा दिँदा चोइटिएको एक थान दिल छ यो छातीमा। बोलाउन त बोलाउनु भयो, आउन सकुला नसकुला, ठ्याक्कै मिलाएर कुरो बताउन सकुला नसकुला। दिँदा दिँदा चोइटिएको एक थान दिल छ यो छातीमा। दिँदा दिँदा चोइटिएको एक थान दिल छ यो छातीमा। माग्ने यतिका हुनुहुन्छ, पुर्याउन सकुला नसकुला। मेरा बाँकी मुक्तकहरू। आजै दिए हुन्छ दानमा किन कन्जुस्याइँ गर्छौ? आजै दिए हुन्छ दानमा किन कन्जुस्याइँ गर्छौ? तिमी आफ्नै जवानमा किन कन्जुस्याइँ गर्छौ? तिम्रा खुलेका अधरले कसैको कदर हुन्छ भने। आजै दिए हुन्छ दानमा किन कन्जुस्याइँ गर्छौ? तिमी आफ्नै जवानमा किन कन्जुस्याइँ गर्छौ? तिम्रा खुलेका अधरले कसैको कदर हुन्छ भने जाब एउटा मुस्कानमा किन कन्जुस्याइँ? तेस्रो, अचेल बरालिन्छ मसी के के लेख्न पुग्छु? अचेल बरालिन्छ मसी के के लेख्न पुग्छु? मनमा हुन्छ खसखसी के के लेख्न पुग्छु? आँखा टक्क अडेपछि षोडशीको रूपमा। अचेल बरालिन्छ मसी के के लेख्न पुग्छु? मनमा हुन्छ खसखसी के के लेख्न पुग्छु? आँखा टक्क अडेपछि षोडशीको रूपमा घरकी बिर्सिन्छु उर्वशी के के लेख्न पुग्छु?
खराब मान्छे।
चौथो मुक्तक।
जीवन भुलभुलैया रहेछ, मोहमा अल्झिएको धागो रहेछ। जीवन भुलभुलैया रहेछ, मोहमा अल्झिएको धागो रहेछ। वर्षौं झरेर आफ्नै उचाइ देख्न सकेको छाँगो रहेछ। मलामीबाट फर्किएपछि साथीको मलिन अनुहारले भन्यो, जीवन भुलभुलैया रहेछ, मोहमा अल्झिएको धागो रहेछ। वर्षौं झरेर पनि आफ्नै उचाइ देख्न नसकेको छाँगो रहेछ। मलामीबाट फर्किएपछि साथीको मलिन अनुहारले भन्यो, बाँच्नुको अन्तिम सौन्दर्यतया ब्रह्मनालको आगो रहेछ। अब अन्तिम मुक्तक। हेर्दा चिटिक्क देखिँदैमा कोही असलमा गनिँदैन। हेर्दा चिटिक्क देखिँदैमा कोही असलमा गनिँदैन। भट्टी आखिरमा भट्टी नै हो, पसलमा गनिँदैन। तपाईँ आफ्नो प्रस्तावमा आफै निर्णय सुनाउनुहुन्छ। हेर्दा चिटिक्क देखिँदैमा कोही असलमा गनिँदैन। भट्टी आखिरमा भट्टी नै हो, पसलमा गनिँदैन। तपाईँ आफ्नो प्रस्तावमा आफै निर्णय सुनाउनुहुन्छ। त्यो त खासमा जिद्दी हो, छलफलमा गनिँदैन। धन्यवाद।
हामी यसै गरी आफ्नो गजल लिएर आउँदै हुनुहुन्छ आदरणीय किसन पौडेलज्यू, मकवानपुरबाट हुनुहुन्छ। किसन पौडेलज्यू स्टेजमा सब समर्पणज्यू हुनुहुन्न। अब यसै गरी आफ्नो गजल लिएर आउँदै हुनुहुन्छ आदरणीय गङ्गा सापकोटाज्यू, उहाँलाई
धन्यवाद झरना साहित्य परिवार मकवानपुर। म गजल सुरु गर्छु। खुसी बतास झैँ आउँछ छिनभरका लागि, ढालेर बतास झैँ आउँछ छिनभरका लागि, कसले पो आँसु झार्छ होला रहरका लागि। खुसी बतास झैँ आउँछ छिनभरका लागि, कसले पो झार्छ होला आँसु रहरका लागि। म तिम्रो पैतालामा भिजेको काँडा नहुँ, म तिम्रो पैतालामा भिजेको काँडा नहुँ, तिमीले पन्छ्याउनै पर्छ सफरका लागि। समस्याको पहाड फोर्न मन बलियो बनाऊ, समस्याको पहाड फोर्न मन बलियो बनाऊ, चुनौतीहरू आइरहन्छन् अवसरका लागि। शिर सजाउन सिन्दुर बोकेर आउनु प्रिय, शिर सजाउन सिन्दुर बोकेर आउनु प्रिय, लाली म आफै किन्नुला मेरा अधरका लागि। तिमी छौ आँखामा बग्ने आँसु पुछ्नलाई, तिमी छौ आँखामा बग्ने आँसु पुछ्नलाई, कसैको याद छन् मुटुमा असरका लागि। खुसी बतास झैँ आउँछ छिनभरका लागि, कसले पो झार्छ होला आँसु रहरका लागि। अर्को, धेरै छन् तिमीसँगका यादहरू बिर्सन नमिल्ने, धेरै छन् तिमीसँगका यादहरू बिर्सन नमिल्ने, औषधि नहुँदो रहेछ बिर्सनेलाई सम्झिन नमिल्ने, झरेर बिलाउने रहेछन् ताराहरू शीतहरू जस्तै, झरेर बिलाउने रहेछन् ताराहरू शीतहरू जस्तै, आँसुलाई लाग्दो हो आँखामा अडिन नमिल्ने, आँसुलाई लाग्दो हो आँखामा अडिन नमिल्ने, भन्नलाई त सधैँ खुसी हुनुहोस् भनेर भनिरहे, भन्नलाई त सधैँ खुसी हुनुहोस् भनेर भनिरहे, जिन्दगी दुःख पनि हो सुखमा मात्रै तैरिन नमिल्ने, रहरहरूको खुट्टा बाँधेर चुपचाप बस्छन् कोही, रहरहरूको खुट्टा बाँधेर चुपचाप बस्छन् कोही, थितिजको चाहमा गन्तव्यविहीन उभिन नमिल्ने, आँखामा नभिज्ने मान्छे मुटुमा कसरी भिज्यो। दोस्रो गजलको अन्तिम शेर, आँखामा नभिज्ने मान्छे मुटुमा कसरी भिज्यो, माया कैदी रहेछ मुटु कारागार फर्किन नमिल्ने, धेरै छन् तिमीसँगका यादहरू बिर्सिन नमिल्ने, औषधि नहुँदो रहेछ बिर्सनेलाई सम्झिन नमिल्ने। धन्यवाद।
आदरणीय गङ्गा सापकोटाज्यूलाई उहाँले आफ्नो गजल वाचन गरेर जानुभयो। यसै गरी आफ्नो गजल लिएर आउँदै हुनुहुन्छ आदरणीय श्रीधर पाण्डेज्यू, नुवाकोटबाट हुनुहुन्छ। आफ्नो गजल लिएर आउँदै हुनुहुन्छ, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
Hello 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 hello
सबैमा साहित्यिक नमस्कार। म श्रीधर पाण्डे सँगै हुनुहुन्छ आदरणीय व्यक्तित्व हुनुहुन्छ यहाँ निमेश निखिल सरलाई पनि सम्झन चाहन्छु। ढिला नगरिकन गजल वाचन गर्छु। देवी सर अग्रज व्यक्तित्व हुनुहुन्छ, खुसी लागेको छ। सँगै एउटा कार्यक्रममा रमाउन पाउँदा गजल वाचन गर्ने अनुमति चाहन्छु। मेरो पनि त्यही।
हो भनाइ बस्नुपर्छ, मेरो पनि त्यही हो भनाइ बस्नुपर्छ। हर चिजको आयु छ भन्ने सोचाइ बस्नुपर्छ। मेरो पनि त्यही हो भनाइ बस्नुपर्छ। हर चिजको आयु छ भन्ने सोचाइ बस्नुपर्छ। छोरो छोरोकै दुश्मन भएको मन पर्दैन भने, छोरो छोरोकै दुश्मन भएको मन पर्दैन भने बाबु आमाले सम्पत्ति नकमाई बस्नुपर्छ। मेरो पनि त्यही हो भनाइ बस्नुपर्छ। हर चिजको आयु छ भन्ने सोचाइ बस्नुपर्छ। तपाईँ व्यापार गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ, यार तपाईँ व्यापार गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ, लुटिने भए कुटो कोदालो चलाइ बस्नुपर्छ। लुटिने भए त कुटो कोदालो चलाइ बस्नुपर्छ। मेरो पनि त्यही हो भनाइ बस्नुपर्छ। हर चिजको आयु छ भन्ने सोचाइ बस्नुपर्छ। पशुले पनि जानेको छ मर्न र जन्मन त, यी पशुले पनि जानेको छ मर्न र जन्मन त, मान्छेले मान्छेलाई नसताई बस्नुपर्छ। मान्छेले मान्छेलाई नसताई बस्नुपर्छ। मेरो पनि त्यही हो भनाइ बस्नुपर्छ। हर चिजको आयु छ भन्ने सोचाइ बस्नुपर्छ। म अन्तिम शेरमा छु। सरकारलाई के थाहा बुबा किन शहीद हुनुभयो, सरकारलाई के थाहा बुबा किन शहीद हुनुभयो, सरकारलाई के थाहा बुबा किन शहीद हुनुभयो। मलाई थाहा छ मैले आँसु नबगाई बस्नुपर्छ। मलाई थाहा छ मैले आँसु नबगाई बस्नुपर्छ। मेरो पनि त्यही हो भनाइ बस्नुपर्छ। हर चिजको आयु छ भन्ने सोचाइ बस्नुपर्छ। हजुर धन्यवाद। बाँच्न पाउने हक जस्तो लाग्छ, उता मान्छे बाँच्न पाउने हक जस्तो लाग्छ, मेरो देशमा कानुन अलि फरक जस्तो लाग्छ। उता मान्छे बाँच्न पाउने हक जस्तो लाग्छ, मेरो देशको कानुन अलि फरक जस्तो लाग्छ। रावणदेखि सीतालाई जोगाएर राखेको थियो, रावणदेखि सीतालाई जोगाएर राखेको थियो, तिमीलाई भने सिन्दुर बाधक जस्तो लाग्छ। तिमीलाई भने सिन्दुर बाधक जस्तो लाग्छ। उता मान्छे बाँच्न पाउने हक जस्तो लाग्छ, मेरो देशको कानुन अलि फरक जस्तो लाग्छ। थोरै पनि राजनीति बुझेको छैन र त, थोरै पनि राजनीति बुझेको छैन र त, बेहुलालाई जन्ती सबै समर्थक जस्तो लाग्छ। बेहुलालाई जन्ती सबै समर्थक जस्तो लाग्छ। उता मान्छे बाँच्न पाउने हक जस्तो लाग्छ, मेरो देशको कानुन अलि फरक जस्तो लाग्छ। बाबु आमाले कहिल्यै लुट्न सिकाएनन् मलाई, मलाई बाबु आमाले कहिल्यै लुट्न सिकाएनन्, बाबु आमाले कहिल्यै लुट्न सिकाएनन्। यी सरकार चलाउने नै शिक्षक जस्तो लाग्छ, यी सरकार चलाउने नै शिक्षक जस्तो लाग्छ। उता मान्छे बाँच्न पाउने हक जस्तो लाग्छ, मेरो देशको कानुन अलि फरक जस्तो लाग्छ। बाको अन्तिम शेरमा छु म, गजलको अन्तिम शेरमा छु। बाको बैशाखी खोज्छ खेलौना बनाउँछ, हजुर बाको बैशाखी खोज्छ खेलौना बनाउँछ, बाको बैशाखी खोज्छ खेलौना बनाउँछ, पक्कै त्यो विज्ञान पढ्ने बालक जस्तो लाग्छ। उता मान्छे बाँच्न पाउने हक जस्तो लाग्छ, मेरो देशको कानुन अलि फरक जस्तो लाग्छ। हजुर धन्यवाद।
धन्यवाद। उपस्थित सम्पूर्णमा साहित्यिक नमस्कार। विशेष गरी झरना साहित्य परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु मलाई यो अवसर दिनुभएकोमा। गजल यसरी सुरु हुन्छ। ओह्रालो झरेपछि उकालो आयो। मान्छेका भोगाई, सङ्घर्ष र भूगोलको बनोट उस्तै उस्तै लाग्छ मलाई। अग्लिने पालो आयो। ओह्रालो झरेपछि उकालो आयो, सायद मेरो अग्लिने पालो आयो। हातको ठेला अझै निको भएको छैन, हातको ठेला अझै निको भएको छैन, फेरि बिहानै भेट्न कोदालो आयो। हातको ठेला अझै निको भएको छैन, फेरि बिहानै भेट्न कोदालो आयो। यो मुटुको पाखो बेचिसकेपछि, यो मुटुको पाखो बेचिसकेपछि गोडमेल गर्छु भन्दै खेतालो आयो। यो मुटुको पाखो बेचिसकेपछि गोडमेल गर्छु भन्दै खेतालो आयो। नाम्लो त पुरानै हो, नाम्लो त पुरानै हो फेरेको छैन, नाम्लो त पुरानै हो फेरेको छैन। आज नयाँ डोको आयो डालो आयो, आज नयाँ डोको आयो डालो आयो। अन्तिम शेर, ऊ जानुपर्ने अन्तै थियो, ऊ जानुपर्ने अन्तै थियो भुलेर जानुपर्ने थियो होला सिंहदरबारतिर। ऊ जानुपर्ने अन्तै थियो भुलेर टुप्लुक्क आँगनमै भङ्गालो आयो, ओह्रालो झरेपछि उकालो आयो, सायद मेरो अग्लिने पालो आयो। धन्यवाद। अर्को गजल, आजभोलि शृङ्गारिक गजलहरू अलिक कमै लेख्छु। अर्को गजल, उसको घरभित्र सिँगै बजार पसेको छ, उसको घरभित्र सिँगै बजार पसेको छ, उसको घरभित्र सिँगै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ, उसको घरभित्र सिँगै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ। अब बल्ल जिन्दगीको आकार, अब बल्ल जिन्दगीले आकार लिने भयो, अब बल्ल जिन्दगीले आकार लिने भयो। धेरै पछि, धेरै पछि आरनमा अङ्गार पसेको छ, धेरै पछि आरनमा अङ्गार पसेको छ। ए सरकार, ए सरकार, अब तिम्रो आम्दानी बढ्ने भयो, ए सरकार, ए सरकार, अब तिम्रो आम्दानी बढ्ने भयो। आज मेरो छोरो पनि कतार पसेको छ। ए सरकार, अब तिम्रो आम्दानी बढ्ने भयो। आज मेरो छोरो पनि कतार पसेको छ। अन्तिम शेर, आफ्नो रक्षा आफै गर्छु, आफ्नो रक्षा आफै गर्छु, तिम्रै चिन्ता लाग्छ, आफ्नो रक्षा आफै गर्छु, तिम्रै चिन्ता लाग्छ। छुरा बोकी, छुरा बोकी मन्दिरमा गद्दार पसेको छ, उसको घरभित्र सिँगै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ। हस्त, नमस्कार।
आज मेरो छोरो पनि कतार पसेको छ, साह्रै मन छोयो। यसै गरी अब आफ्नो गजल लिएर आउँदै हुनुहुन्छ हरि पौडेलज्यू र अघि छुट्नु भएको मुक्तक।
कमाल भइदियो यहाँ, कमाल भइदियो यहाँ, बबाल भइदियो यहाँ, कमाल भइदियो यहाँ, बबाल भइदियो यहाँ, विधान ऐन कानुनै हलाल भइदियो यहाँ, कमाल भइदियो यहाँ, बबाल भइदियो यहाँ, विधान ऐन कानुनै हलाल भइदियो यहाँ। न सुन्छ केही न देख्छ केही, न सुन्छ केही न देख्छ केही, न गर्छ केही न टर्छ केही, बनेर राष्ट्रप्रेमी यो दलाल भइदियो यहाँ, बनेर राष्ट्रप्रेमी यो दलाल भइदियो यहाँ। कुरा चल्या छ खुब अचेल, कुरा चल्या छ खुब अचेल अलोक लोकतन्त्रको, कुरा चल्या छ खुब अचेल अलोक लोकतन्त्रको, गरेर नित्य ताण्डव भई बेहाल भइदियो यहाँ। लछार्नु छ पछार्नु छ, लछार्नु छ पछार्नु छ, घिसार्नु छ चिथार्नु छ, हरेर वस्त्र राष्ट्रको त्रिपाल भइदियो यहाँ, हरेर वस्त्र राष्ट्रको त्रिपाल भइदियो यहाँ। बनाउन यो राष्ट्र लौ, बनाउन यो राष्ट्र लौ, अन्तिम शेर, बनाउन यो राष्ट्र लौ, उठौँ हे नौजवान हो, कि मर्नु या कि मारिनु सवाल भइदियो यहाँ, कि मर्नु या कि मारिनु सवाल भइदियो यहाँ। धन्यवाद। न मैले कहिल्यै, न मैले कहिल्यै चिनेछु मलाई, न मैले कहिल्यै चिनेछु मलाई, म बिर्सी अरूको गरेछु भलाइ, म बिर्सी अरूको गरेछु भलाइ।
Hello, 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 check, hello, hello,
डुबाएर खोज्न, डुबाएर खोज्न उडेछौ गगनमा, डुबाएर खोज्न उडेछौ गगनमा, मुनाफा नैकौँ बटुल्यौ छलाई, मुनाफा नैकौँ बटुल्यौ छलाई। बढायौ अगाडि, बढायौ अगाडि बलेको अगुल्टो, ढलेछु म टुप्पो बढ्यौ फेद पलाई, ढलेछु म टुप्पो बढ्यौ फेद पलाई। दिएको हुनासो, दिएको हुनासो ल फिर्ता गरे भो, उमारेर वृक्ष मिठो फल फलाई, उमारेर वृक्ष मिठो फल फलाई। अन्तिम शेर। उभाएर पानी, उभाएर पानी छरेछौ मटी तेल, उभाएर पानी छरेछौ मटी तेल, उपहार पठायौ बलेको सलाई, उपहार पठायौ बलेको सलाई। धन्यवाद।
यसै गरी आजको कार्यक्रमको अन्तिम वाचक हुनको लागि अनुरोध गर्न चाहे।
सम्पूर्णमा नमस्कार। मेरो पहिलो मुक्तक यस्तो छ। गडेउला घिस्रिरहेछ, कछुवा हिँडिरहेछ। गडेउला घिस्रिरहेछ, कछुवा हिँडिरहेछ। गति धीमा नै किन नहोस्, अघि बढिरहेछ। निदाएर कहाँ हुन्छ, जमेर पो कहाँ हुन्छ। निदाएर कहाँ हुन्छ, जमेर पो कहाँ हुन्छ। र त बकैया बगिरहेछ, सीमात बगिरहेछ। बकैया बगिरहेछ, सीमात बगिरहेछ। मुक्तक 2। सेकिएर मायाको रापले खरो भएको छ। सेकिएर मायाको रापले खरो भएको छ। कोमल कोमल मन अररो भएको छ। आऊ आऊ घोच अझै घोच मनोजलाई। सेकिएर मायाको रापले खरो भएको छ। कोमल कोमल मन अररो भएको छ। आऊ आऊ घोच अझै घोच मनोजलाई। एक्लै एक्लै जिउँदा पोखरेल दह्रो भएको छ। एक्लै एक्लै जिउँदा पोखरेल दह्रो भएको छ। नाफा जति तिमीलाई घाटा मलाई, नाफा जति तिमीलाई घाटा मलाई, जिन्दगीका विकट विकट पाटा मलाई, सधैँ फुलमाथि पाइला टेकिराख्नु तिमी, सधैँ फुलमाथि पाइला टेकिराख्नु तिमी, स्वीकार छन् नियतिका भाटा मलाई, स्वीकार छन् नियतिका भाटा मलाई। ऐन नियम कानुन सबै घोक्छ मेरो भाइ, ऐन नियम कानुन सबै घोक्छ मेरो भाइ, बायोडाटा प्रमाणपत्र बोक्छ मेरो भाइ। ऐन नियम कानुन सबै घोक्छ मेरो भाइ, बायोडाटा प्रमाणपत्र बोक्छ मेरो भाइ। साननानीको भट्टीभित्र गिलासमा रक्सीसँगै बेरोजगारी आँसु घोली धोक्छ मेरो भाइ। साननानीको भट्टीभित्र गिलासमा रक्सीसँगै बेरोजगारी आँसु घोली धोक्छ मेरो भाइ। त्यो गजलपट्टि गयो फेरि। र एउटा यो मुक्तक, पुरानो मुक्तक, यो फरमाइस भएकै मुक्तक आयो। अन्तिम मुक्तक। ढुङ्गा उता पन्छाएर भुवा रोज्छन् साथीहरू, ढुङ्गा उता पन्छाएर भुवा रोज्छन् साथीहरू, फसाउने सडाउने मौका खोज्छन् साथीहरू, चिल्ला कुरा चिप्ला कुरा दुरुस्तै कति मिठा। ढुङ्गा उता पन्छाएर भुवा रोज्छन् साथीहरू, फसाउने सडाउने मौका खोज्छन् साथीहरू, चिल्ला कुरा चिप्ला कुरा दुरुस्तै कति मिठा, मर्ने गरी चिमोटेर दुख्यो सोध्छन् साथीहरू, मर्ने गरी चिमोटेर दुख्यो सोध्छन् साथीहरू। धन्यवाद। सधैँ उनी हिँड्ने आली मन पर्यो, सधैँ सधैँ उनी हिँड्ने आली मन पर्यो, रामचन्द्र दाई मलाई तपाईँकी साली मन पर्यो भन्ने थियो। बाँकी कुरो अर्को भेटमा हस्, धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। राम्रा राम्रा मुक्तकहरू श्रवण गराएर जानुभयो। मरुभूमिको दुनियाँलाई सहर बनाइदिन्छु, मरुभूमिको दुनियाँलाई सहर बनाइदिन्छु, वर्षौंको मेहनत एक प्रहर बनाइदिन्छु, वर्षौंको मेहनत एक प्रहर बनाइदिन्छु, आगोको इट्टामाथि। सुन्नुहोस् है, आगोको इट्टामाथि परालको छानो राखी, आगोको इट्टामाथि परालको छानो राखी, हेर्नुहोस् त्यस्तो समुद्रमा घर बनाइदिन्छु। धन्यवाद। यसै गरी आजको यस मुक्तक गजल वाचन गायन कार्यक्रमको हामी अन्तिममा छौँ। यसै गरी आजको कार्यक्रममा हुनुहुन्थ्यो आदरणीय मुक्तकार हुनुहुन्थ्यो ध्रुव सन्जेल, कालीकोटबाट हुनुहुन्थ्यो, मनोज पोखरेलजी हुनुहुन्थ्यो मकवानपुरबाट, मिलन समीरजी स्याङ्जाबाट, मेनु तिमल्सिना हुनुहुन्थ्यो मकवानपुरबाट, विष्णु विवश पोखरेल हुनुहुन्थ्यो, हिजो हामीलाई 5वटा मुक्तक सुनाउनु भएको थियो, रूपन्देहीबाट हुनुहुन्थ्यो। यसै गरी सानो खनाल हुनुहुन्थ्यो मकवानपुरबाट, हिरा अधिकारी हुनुहुन्थ्यो धादिङबाट। यसै गरी गजल तथा गायनमा हुनुहुन्थ्यो आदरणीय गङ्गा सापकोटा हुनुहुन्थ्यो मकवानपुरबाट, श्रीधर पाण्डे हुनुहुन्थ्यो नुवाकोटबाट, श्रीराम अधिकारीज्यू हुनुहुन्थ्यो मकवानपुरबाट र हरि पौडेलज्यू हुनुहुन्थ्यो मकवानपुरबाट। यसै गरी सुशील सापकोटाज्यू हुनुहुन्थ्यो रूपन्देहीबाट। उहाँहरू सबैलाई झरना साहित्यिक परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रमको अन्त्यमा अभिभावकत्व ग्रहण गर्दै रहनुभएका आदरणीय देवराज तिवारी सरलाई अन्त्यमा कार्यक्रम के कस्तो रह्यो भनी कार्यक्रमको समीक्षासहित आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दै हजुरहरू माझबाट म ओझेल पर्न चाहे। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका। यो 29औं वार्षिकोत्सव तथा 275औं साहित्य श्रृङ्खलाको अवसरमा आयोजना गरिएको यो बकैया कला साहित्य महोत्सव 2078 अत्यन्त भव्यताका साथ सम्पन्न हुँदैछ, भइरहेको छ र यस क्रममा विभिन्न चरण चरणका कार्यक्रमहरू मध्येको एउटा गजल मुक्तक वाचन कार्यक्रमको अभिभावकत्व ग्रहण गर्ने अवसर दिनुभयो। यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ यति मिठा मुक्तक र गजलहरू सुन्न पाइयो। सुनाउनका लागि स्याङ्जाबाट, नुवाकोटबाट, कालीकोटबाट, धादिङबाट, मकवानपुरबाट, विभिन्न ठाउँबाट आएर यहाँ यति धेरै मिठा रचनाहरू सुनाउनु भयो र यति सुन्दर र सार्थक कार्यक्रमको आयोजना गर्नुभयो। हाम्रो अझै धेरै कार्यक्रमहरू गर्न नै छ, अझै अर्को सेसन सुरु हुनेछ, त्यसकारण मैले धेरै बोलेर समय लिनेवाला छैन। यति भन्दै यो अत्यन्त सुन्दर र सार्थक कार्यक्रम सञ्चालन गर्नुभयो अमृता बहिनीले र त्यसको अभिभावकत्व निर्वाह गर्ने भूमिका दिनुभयो यस आयोजकले, यसप्रति आभार व्यक्त गर्छु र यति सुन्दर कार्यक्रममा सहभागी हुने सबैप्रति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
आसन ग्रहणको केही क्रम जोडेर कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। यसै बीचमा विशिष्ट अतिथिको गरिदिनु हुन यसै विद्यालय अर्थात् बुद्ध माध्यमिक विद्यालयका विविस अध्यक्ष ताराचन्द्र बजगाई निशानज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ युवा व्यवसायी र चलचित्रकर्मी हुनुहुन्छ। आदरणीय विविस अध्यक्ष ताराचन्द्र बजगाईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यथास्थानमा उठेर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किराँत देवास राई समाजका सदस्य साथीहरू, तपाईँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै बीचमा अघि वाचित रचनाकारहरू पत्र छ। त्यसै गरी सानु खनालज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मुक्तकार सानु खनालज्यू।
त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन मिलन समेतज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँ प्रशंसा पत्र ग्रहण गरिदिनु हुन मुक्तकार मञ्च मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मुक्तकार मेनु तिमल सेनाज्यू। त्यसै गरी आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन गजलकार गङ्ग दिनुहुन नुवाकोटबाट आउनुहुने गजलकार श्रीधर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। गजलकार युवा गजलकार श्रीधर पाण्डेज्यू। त्यसै गरी आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन गजलकार किशन पौडेलज्यू अनुरोध गर्दछु। त्यसै गरी ताली बजाइदिनु होला कृपया, तालीको एकदम कमी भइराखेको छ। यसै बीचमा म प्रभात माध्यमिक विद्यालय
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक। मैले पढ्ने मुक्तक यस्तो छ। बुढेसकालमा ढोका खोल्ने कोही छैन हजुर, बुढेसकालमा ढोका खोल्ने कोही छैन हजुर, एक्लो हुँदा मुख बोल्ने कोही छैन हजुर। बुढेसकालमा ढोका खोल्ने कोही छैन हजुर, एक्लो हुँदा मुख बोल्ने कोही छैन हजुर। पैसा अनि पैसा हुँदा, पैसा अनि पैसा हुँदा सबै आफ्ना हुँदा रहेछन्, पैसा अनि पैसा हुँदा सबै आफ्ना हुँदा रहेछन्, भोका हुँदा रोटी पोल्ने कोही छैन हजुर, बुढेसकालमा ढोका खोल्ने कोही छैन हजुर, एक्लो हुँदा मुख बोल्ने कोही छैन हजुर। त्यसै गरी अर्को मुक्तक। बुद्ध जन्मेको देशमै बुद्धि हराउँछ, बुद्ध जन्मेकै देशमै बुद्धि हराउँछ, मान्छेदेखि आजभोलि मान्छे डराउँछ। बुद्ध जन्मेको देशमै बुद्धि हराउँछ, मान्छेदेखि आजभोलि मान्छे डराउँछ। आफ्नै घरमा पनि सुरक्षित छैनन् छोरी, आफ्नै घरमा पनि सुरक्षित छैनन् छोरी, हिंसा रहित समाज भनी सरकार कराउँछ। बुद्ध जन्मेकै देशमै बुद्धि हराउँछ, मान्छेदेखि आजभोलि मान्छे डराउँछ। त्यसै गरी अर्को मुक्तक। आफ्नै आमा बेच्न तयार छोरा जन्मिएपछि, आफ्नै आमा बेच्न तयार छोरा जन्मिएपछि, कसरी उज्यालो अनुहार होला खुसी अन्मिएपछि। आफ्नै आमा बेच्न तयार छोरा जन्मिएपछि, आफ्नै आमा बेच्न तयार छोरा जन्मिएपछि, कसरी उज्यालो अनुहार होला खुसी अन्मिएपछि। आफ्नै सन्तानले दिएको चोट कति दुख्दो हो मुटुमा, आफ्नै सन्तानले दिएको चोट कति दुख्दो हो मुटुमा, कसरी बाँच्नुन् आमा पीडाले रन्थनिएपछि, आफ्नै आमा बेच्न तयार छोरा जन्मिएपछि, कसरी उज्यालो अनुहार होला खुसी अन्मिएपछि। हस्, धन्यवाद, नमस्कार।
सेलो प्राविधिक कारणले केही मिनेट पछाडि प्रस्तुत गर्ने।
हिजोको सेसनमा पनि हामीले यस बकैया तर्फ लाग्छु। नेताको उपचार गर्न डाक्टरले योग्यता बढाउनु पर्छ। नेताको उपचार गर्न डाक्टरले योग्यता बढाउनु पर्छ। गरिबले पो अस्पतालमा मर्न पनि मौकै पाउनुपर्छ। नेताको उपचार गर्न डाक्टरले योग्यता बढाउनु पर्छ। गरिबले भने अस्पतालमा मर्नै पनि मौकै पाउनुपर्छ। बलात्कारपछि छोरीले शरीर ढाकेर मर्न भ्याइछे। बलात्कारपछि छोरीले शरीर ढाकेर मर्न भ्याइछे। सायद सोची म मरेर पनि इज्जत त बचाउनु पर्छ। गरिबले भने अस्पतालमा मर्न पनि मौकै पाउनुपर्छ। बलात्कारपछि छोरीले शरीर ढाकेर मर्न भ्याइछे। सायद सोची म मरेर पनि इज्जत त बचाउनु पर्छ। तिमी पनि आजकल सरकारी कार्यालय जस्तै भएकी छौ। तिमी पनि आजकल सरकारी कार्यालय जस्तै भएकी छौ, जहाँ नक्कली कागजातको पनि सकल बुझाउनुपर्छ। तिमी पनि आजकल सरकारी कार्यालय जस्तै भएकी छौ, जहाँ नक्कली कागजातको पनि सकल बुझाउनुपर्छ। गरिबले भने अस्पतालमा मर्न पनि मौकै पाउनुपर्छ। किन तिम्रो खल्ती मात्र नयाँ भनेर नसोध छोरा, किन तिम्रो खल्ती मात्रै नयाँ भनेर नसोध छोरा, हामी गरिबले खल्ती फटाउन पैसा कमाउनुपर्छ।
हामी गरिबले खल्ती फटाउन पैसा कमाउनुपर्छ, नेताको उपचार गर्न गरिब डाक्टरले योग्यता बढाउनुपर्छ, गरिबले भने अस्पतालमा मर्न पनि मौकै पाउनुपर्छ। धन्यवाद। पहिले त्यो दिलमा मेरै नाम थियो, अहिले मेटियो के गर्नु? पहिले त्यो दिलमा मेरै नाम थियो, अहिले मेटियो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? पहिले त्यो दिलमा मेरै नाम थियो, अहिले मेटियो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे, अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे, लासको हातको आयु रेखा लामो देखियो के गर्नु? अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे, लासको हातको आयु रेखा लामो देखियो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? वृद्धाश्रममै छोरा बोलाएर गहना दिँदै भनिन् आमाले, हेर्नुहोस् दाइ, वृद्धाश्रममै छोरा बोलाएर गहना दिँदै भनिन् आमाले, अहिले घरमा लगिराख छोरा, म मरेपछि यो के गर्नु? मैले समग्र धेरै आमाहरू देखेँ, आमाहरूमा समर्पण गर्न चाहेँ। वृद्धाश्रममै छोरा बोलाएर गहना दिँदै भनिन् आमाले, अहिले घरमा लगिराख छोरा, म मरेपछि यो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? पहिले त्यो दिलमा मेरै नाम थियो, अहिले मेटियो के गर्नु? मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ, मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ, त्यो सिउँदो पहिले अर्कैले भर्यो, अहिले पखालियो के गर्नु? मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ, त्यो सिउँदो पहिले अर्कैले भर्यो, अहिले पखालियो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? यसकारण बालाई मर्ने बेलामा पनि भेट्न जान सकिनँ। देवी सर, यसकारण बालाई मर्ने बेलामा पनि भेट्न जान सकिनँ, यसकारण बालाई मर्ने बेलामा पनि भेट्न जान सकिनँ, छोरा नआई मर्दिनँ भन्नुभएको सुनियो के गर्नु? यसकारण बालाई मर्ने बेलामा पनि भेट्न जान सकिनँ, छोरा नआई मर्दिनँ भन्नुभएको सुनियो के गर्नु? पहिले त्यो दिलमा मेरै नाम थियो, अहिले मेटियो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? धन्यवाद। म यो तेस्रो र अन्तिम गजल। उसैले दमकल चलाउने जागिर पाएर आएको छ, उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ। दीर्घायु जति दुःखद कुरा केही रहेनछ दुनियाँमा, दीर्घायु जति दुःखद कुरा केही रहेनछ दुनियाँमा। ती बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ। दीर्घायु जति दुःखद कुरा केही रहेनछ दुनियाँमा, ती बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ। ठिक हो, नआउनु पर्ने मान्छे आँखामै आएको बेला, ठिकै भो, नआउनु पर्ने मान्छे आँखामै आएको बेला, आउनै पर्ने मेरो मान्छे आँखा गुमाएर आएको छ। ठिकै भो, नआउनु पर्ने मान्छे आँखामा आएको बेला, आउनै पर्ने मेरो मान्छे आँखा गुमाएर आएको छ। सबैभन्दा दिन दुखी त मन्दिर रहेछ भगवान रहेछन्। गजलको अन्तिम शेरमा छु। सबैभन्दा दिन दुखी त मन्दिर रहेछ भगवान रहेछन्, सबैभन्दा दरिद्र त मन्दिर रहेछ भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। सबैभन्दा दिन दुखी त मन्दिर रहेछ भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ।
त्यसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। हार्दिक धन्यवाद।
सबैभन्दा दरिद्र त भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। सुन्दर गजल शेरहरू, हार्दिक आभार युवा गजलकार यात्री प्रकाश पाण्डेज्यू। उहाँका कविता पनि त्यतिकै सशक्त छन्, आख्यान पनि त्यतिकै बलियो छ। हामी समय मिलाएर अरू अरू कार्यक्रमहरूमा उहाँका फेरि गजल शेरहरू सुन्नेछौँ। हार्दिक आभार, धन्यवाद। यति बेला यस पछाडि म राई देवास समूहका साथीहरूलाई तयारीका लागि हार्दिक अनुरोध गर्छु र यति बेला हामी कविताको कार्यक्रमलाई जोड्न गइरहेका छौँ, कविताको सेसनलाई जोड्न गइरहेका छौँ। कविताको कार्यक्रमलाई अगाडि बढाउन हुन झरना साहित्यिक परिवार मकवानपुरका कार्यसमिति सदस्य विश्व राईले अबको कार्यक्रम कविताको सेसन अगाडि बढाउनु हुनेछ। उहाँलाई प्राविधिक रूपमा तयार रहन अनुरोध गर्दै यति बेला अर्का कार्यसमिति सदस्य मन्जु दाहाललाई आफ्नो सुमधुर गलाको प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। यति बेला
बुटोमा बिकेटैमा फुलको वर्ष सर्वप्रथम सबैलाई नमस्कार। बकैया मेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा। बकैया र सीमा त खोला हाम्रो जस्तो राम्रो ठाउँ कहाँ होला बकैया मेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा। हात्ती सुँडे बजार भइसक्यो, फापरबारी हेर्न मन लागिसक्यो बकैया मेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा, बकैया मेलैमा सबै भेट चिनजान भो भेट भएको बेलैमा। झरनालाई बजेट आएको छ, हाम्रो पनि मन खुसी भएको छ बकैया मेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा। बनाउँदैछ झरनाले घर, अन्त जाने मन तिमीले नगर बकैया मेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा। बनाउँदैछ झरनाले घर, अन्त जाने मन तिमीले नगर बकैया मेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा। दीपक सरले सङ्घर्ष गर्नुभयो, कार्यकाल सफल पार्नुभयो बकैया मेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा। दीपक सरले सङ्घर्ष गर्नुभयो, कार्यकाल सफल पार्नुभयो बकैया मेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा। बकैयामा जन्मेको झरना, झरनाको संरक्षण गर्न बकैया मेलैमा, बकैया मेलैमा सबैको चिनजान भो भेट भएको बेलैमा। बकैयामा जन्मेको झरना, झरनाको संरक्षण गर्न बकैया मेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा, बकैया मेलैमा सबै चिनजान भो भेट भएको बेलैमा। हस्त धन्यवाद। यो गीत मैले चाहिँ अहिले भर्खरै कोरेकी हुँ, त्यही भएर बिचमा चाहिँ केही गडबड भयो त्यसमा।
सुमधुर स्वर धनी मन्जु दाहालज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।